स्टार्ट गर्दैछौँ। यो चाहिँ हामी चाहिँ जानकी मन्दिरको पछाडिको गेटबाट चाहिँ गर्दैछौँ, भिडियो रेकर्ड गर्दैछौँ। तपाईँ हेर्न सक्नुहुन्छ। हामी चाहिँ अगाडिको पूर्व गेट भनिन्छ नि जसलाई, हामी त्यतैतिर लागिरहेछौँ, पूर्व गेटतिर, जहाँबाट हामी चाहिँ भित्र जानको लागि चाहिँ प्रवेश गर्नेछौँ। म चाहिँ फर्स्ट टाइम यो ठाउँमा आएको छु, त्यो भएर एकदमै खुसी छु, हर्षित छु। विश्वकै विश्व सम्पदामा पर्ने, त्यसलाई चाहिँ वर्ल्ड हेरिटेज भनिन्छ, त्यसमा पर्न सफल भएको यो मन्दिर एकदम पौराणिक रहेको छ। र यो मन्दिर चाहिँ रामायणको उमा चाहिँ अध्यायमा हेर्न सक्छौँ, जहाँ चाहिँ राजा जनकले शासन गर्नुहुन्थ्यो र उहाँकै यो जनकपुरी नगरी भएर चाहिँ यो ठाउँको नाम चाहिँ जनकपुर भएको हामी पाउन सक्छौँ। त्यही भएर यसलाई चाहिँ जनकपुर भन्छ। र सामान्य भाषामा चाहिँ पौराणिक भाषामा अथवा संस्कृत भाषामा भन्नुपर्दाखेरि जनकपुरलाई जनकपुरी नगरी पहिला भनिन्थ्यो। अहिले चाहिँ सजिलो तरिकाले चाहिँ बुझ्नको लागि चाहिँ जानकी मन्दिरको रूपले यो चाहिँ विश्वमा प्रसिद्ध रहेको छ। जुन चाहिँ यो तपाईँको धनुषा जिल्लाको एकदम अथवा तराईकै मुटु भनेर चिनिने यो जानकी मन्दिर हो। हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ विभिन्न बुट्टाले कोरिएको र विभिन्न रङले रङ्गाएर बनाइएको मन्दिर हो यो। यही ठाउँमा श्री रामको जन्म भएको थियो। यदि हजुरलाई थाहा छैन भने चाहिँ एकचोटि फेरि रामायण हेर्न सक्नुहुनेछ। र मेरो भिडियो मन पराइदिनु हुनको लागि, यदि तपाईँहरूलाई चाहिँ मेरो भिडियो चाहिँ मनपर्छ भने अवश्य लाइक गरिदिनु होला र अरू साथीहरूलाई पनि सब्सक्राइब गरिदिनु हुनको लागि भनिदिनु होला र मेरो भिडियो सेयर गरिदिनु होला है त। हस्, thank you so much for your watching. Thank you. र मेरो युट्युबलाई सब्सक्राइब गरिदिनु हुन नबिर्सिनु होला प्लिज।